बाकेको खजुरा गाउापालिका 7 स्थित अत्याधुनिक प्रविधि सहितको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा मध्य तथा सुदूरपश्चिम क्षेत्रका जिल्लाको चाप बढेको छ। राजधानी काठमाडौँमा रहेका 3 ठूला क्यान्सर अस्पताल सरहको प्रविधि र जनशक्ति सहितको अस्पताल सञ्चालनमा आएपछि भक्तपुर तथा काठमाडौँ र धरान जानुपर्ने बाध्यताको अन्त्य भएको छ। पाएक पर्ने ठाउँमा अस्पताल सञ्चालनमा आएपछि बिरामीहरू पनि खुसी छन्।
क्यान्सर भएको हुनाले म चितवन भरतपुरमा गएँ। भरतपुरमा गएर अपरेसन गरेँ। अपरेसन गरिसकेपछि अहिले यहाँ खजुरामा खुलेको छ। खजुरामा खुलेपछि अब हामीलाई धेरै सजिलो भएको छ।
परिवार शर्मिला श्रेष्ठ हो। उसको चाहिँ मेरो यो स्तनमा हल्का गाँठो परेको दुखेको जस्तो भएर चाहिँ अब उता जचाउन भन्दा अब चितवन जान पनि धेरै खर्च लाग्ने, त्यही भएर मैले पनि यहीँ जाऊँ न, हाम्रो नजिकै छ भनेर आज चाहिँ यहाँ ल्याएर जचाएँ।
गुरु योजना अनुसार पूर्ण रूपमा सेवा सुचारू गर्न 85 करोड लाग्ने अनुमान गरिएकोमा हाल 40 करोडको लागतमा पूर्वाधार बनाइसकिएको छ। असार 11 गतेदेखि सञ्चालनमा आएको अस्पतालमा मध्य तथा सुदूरपश्चिमका विभिन्न 22 जिल्लाका 965 बिरामीले उपचार सेवा लिइसकेका छन्।
यो मध्य तथा सुदूरपश्चिमको 22वटा जिल्लाका बिरामीहरू आएको देखिन्छ। यो जोग्राफिकल वाइज हेर्दाखेरि हाम्रो हालसम्म 965 जना टोटल बिरामीहरूको चेक जाँच भएको छ, जसमध्ये चाहिँ 825 नयाँ बिरामी र 140 फलोअपमा गरेर 965 जनाले हालसम्म सेवा लिइसकेको छ।
अस्पतालले अहिले ओपिडीका साथै CT scan, radiology, chemotherapy, pharmacy, pathology लगायतका सेवा सुचारू गरिसकेको छ। बिरामीको चाप अनुसार चाँडै अत्याधुनिक शल्यक्रिया वार्ड, रेडिएसन र डायग्नोसिस सेवा विस्तार गर्ने र विशेषज्ञ चिकित्सक जुटाउने अस्पतालले जनाएको छ।
सरकारी एउटा प्रक्रिया छ हैन। अब जस्तै अब यहाँ चाहिँ अब रेडिएसन अब हामीसँग बिल्डिङ भइसकेको छ। अब रेडिएसन सेटअपको लागि चाहिँ रेडिएसन मसिन चाहिँ अति आवश्यक पर्छ, 20-22 करोड जति पर्छ। त्यो जति चाँडो यहाँ चाहिँ स्थापना भयो त्यति नै राम्रो र सहज तरिकाले चाहिँ मध्य तथा सुदूरको जनताहरूले चाहिँ सेवा पाउन सक्छ।
100 बेडको स्वीकृति पाएको अस्पतालमा हाल 60 बेड सञ्चालनमा छन्। तैपनि पूर्ण रूपमा सेवा सञ्चालनका लागि कर्मचारी व्यवस्थापन, बजेट तथा विशेष चिकित्सक सहित रेडिएसन मेसिन तत्काल आवश्यक देखिएको छ, जसबाट मध्य तथा सुदूरपश्चिमका 22 भन्दा बढी जिल्लाका बिरामीलाई उपचारका लागि टाढा टाढा पुग्नुपर्ने बाध्यता अन्त्य गर्नेछ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।